फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। के साथीहरू तपाईहरुको पनि एस.इ.इ परीक्षामा एनजी आएछ? ल साथीहरू तपाईहरुको लागि खुसी खबर छ, तपाईहरु आफ्नै मोबाइलबाट अनलाइन फर्म भरेर फेरि एकपल्ट आफ्नो कापी चेक गराउन सक्नुहुनेछ साथीहरू। हो साथीहरू, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको यहाँ माथिमा छ साथीहरू, यहाँ माथिमा हेर्नु र यहाँ छ माध्यमिक शिक्षा परीक्षा एस.इ.इ 2080 को पुनर्योग्य सम्बन्धी सूचना। यदि तपाईहरुको कुनै विषयमा तपाईलाई लाग्छ कि मेरो यो विषयमा कम अङ्क दिएछ भने तपाईहरु फेरि एकचोटि आफ्नो कापी चेक गराउन सक्नुहुनेछ साथीहरू अनलाइन फर्म भरेर। यहाँ हेर्नु साथीहरू, अब 2081 सालको नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्नानुसार अनलाइन फारम भरी मिति 2081 साल असार 31 गतेसम्म निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। यदि तपाईहरुको परीक्षामा एनजी आएछ, डी आएछ, डी प्लस आएछ, बी प्लस आएछ, यदि तपाईहरुलाई चित्त बुझेन भने तपाईहरुलाई लाग्छ कि मेरो यो गल्ती थिएन, यो मेरो ठिक थियो भने तपाईहरु फेरि एकचोटि आफ्नो कापी चेक गराउन सक्नुहुनेछ साथीहरु अनलाइन फर्म भरेर। यहाँ हेर्नु साथीहरु, अनलाइन फारम भर्ने प्रक्रिया, अनलाइन फर्म भर्ने प्रक्रिया exam.neb.gov.np/SEE मा गई स्टुडेन्ट पेमेन्टमा जाने वा www.see.gov.np मा गई एप्लाई फर रिटर्निङ फर एस.इ.इ 2080 मा क्लिक गर्ने। तपाईहरु कुनै पनि एप्स लिन सक्नुहुन्छ साथीहरु, जस्तै गुगल र क्रोम। र यहाँ साथीहरु सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्ने, सिम्बल नम्बरको पछाडिको अल्फाबेट नराख्ने साथीहरु, जस्तै जे के एल एम त्यो नराख्ने साथीहरु। कुनै विषयमा रिटर्निङ गर्ने हो सो विषयको अगाडि ठिक्क लगाउने। यदि तपाईहरु कुनै विषयमा फेरि कापी चेक गराउन चाहनुहुन्छ भने त्यो विषयमा यसरी टिक लगाउने साथीहरु। अब यहाँ पे युजिङ ई सेवा वा खल्तीबाट पेमेन्ट गर्ने, पे युजिङ तपाईहरु पैसा ई सेवा वा खल्तीबाट पेमेन्ट गर्न सक्छ साथीहरु तपाईहरु। अब यहाँ साथीहरु कन्फर्मेसन म्यासेज आउँछ, तपाईहरुको रिजल्ट आएपछि कन्फर्मेसन म्यासेज आउँछ, रिजल्टका वेबसाइटमा हेर्ने, तपाईहरुको म्यासेज आउँछ, त्यो म्यासेजमा रिजल्टको वेबसाइटमा रिजल्ट हेर्ने। नियन्त्रक साथीहरु आजको लिए यति नै। यदि तपाईहरुको B plus A plus D plus या वा एनजी आएछ भने एनजी आएका विद्यार्थीहरु बढी यसमा गर्ने, किनभने धेरै पास भइहाल्छ यसमा। एनजी आएका विद्यार्थीहरू फर्म भर्ने, फेरि कापी चेक गराउने र त्यसमा धेरैजना पास पनि हुन्छ साथीहरू। ल साथीहरू आजको लिए यति नै। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। म यस्तै यस्तै महत्त्वपूर्ण नोटिसहरू लिएर आफ्नो युट्युब च्यानल डिनके जब्स अपडेटमा उपस्थित भइरहन्छु। हस्, नमस्कार।